दशक अघिसम्म नेपाल लगायत विश्वका अधिकांश मुलुकमा महिलालाई दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरिन्थ्यो। एकाध घटना बाहेक महिलालाई छोरी, श्रीमती र आमाको भूमिका भन्दा अन्य भूमिकामा खोजिँदैनथ्यो। नेपालकै परराष्ट्र प्रणालीमा पुरुष मैत्री समाज कस्तो थियो भन्ने बारे फ्रान्सका लागि पूर्व राजदूत इन्द्रबहादुर सिंहले नेपाल कूटनीतिक अभ्यास पुस्तकमा उल्लेख गरेका छन्। पूर्व परराष्ट्र सचिव एवं राजदूत प्राध्यापक यदुनाथ खनालको धारणा थियो, परराष्ट्र सेवामा महिलालाई भर्ना लिनुहुन्न र परराष्ट्रका अधिकृतलाई विदेशमा तालिममा पठाउनुहुन्न। यस्तो संकीर्ण सोचलाई चिर्दै पहिलो पटक विन्देश्वरी शाह परराष्ट्र सेवामा प्रवेश मात्र गरिनन्, पहिलो महिला राजदूतदेखि परराष्ट्र मन्त्रालयको अतिरिक्त सचिव समेत भएकी थिइन्। आफ्ना बाबु पद्मसुन्दर मल्ल राणाकालीन समयमा दार्जीलिङमा निर्वासनमा बसेका बेला सन् 1933 फेब्रुअरी 13 मा विन्देश्वरी जन्मेकी थिइन्। उनी सेन्ट हेलेन्स सेकेन्डरी स्कुल खरसाङमा भर्ना भइन्। त्यही स्कुलबाट सिनियर क्याम्ब्रिज कोर्स पूरा गरेपछि सन् 1951मा विद्यालयमा रहँदा निबन्ध प्रतियोगितामा भाग लिई भोलिको विश्वको नामक निबन्ध लेखेकी थिइन्। त्यसपछि उनी अमेरिका पुगी तत्कालीन राष्ट्रपति ह्यारी ट्रुम्यानसँग भेट्ने मौका समेत पाइन्। समयक्रममा कोलम्बिया विश्वविद्यालयको बर्नार्ड कलेजबाट पूर्ण छात्रवृत्तिमा लिबरल आर्ट्समा स्नातक गरिन् र विदेशमा गएर स्नातक पढ्ने पहिलो नेपाली महिला समेत बनिन्। त्यसपछि जोन हपकिन्स विश्वविद्यालयबाट सन् 1958मा अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गरिन्। त्यस्तै अमेरिकामा पुस्तकालय प्रयोग गरेको र पुस्तकालय विज्ञानमा तालिम लिएकाले पछि नेपाल आएर काठमाडौँमा पुस्तकालय निर्माणमा सहयोग पुर्याइन् र पहिलो लाइब्रेरियनको रूपमा काम गरिन्। सो पुस्तकालयको उद्घाटन तत्कालीन राजा महेन्द्र र प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले संयुक्त रूपमा गरेका थिए। उनले महेन्द्र र बीपीलाई समेत पुस्तकालयको सदस्य बनाएकी थिइन्। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले परराष्ट्र सेवालाई दरिलो बनाउन चाहन्थे। त्यही क्रममा परराष्ट्र मन्त्रालयमा अधिकृत पदको विज्ञापन खुल्यो अनि विन्देश्वरीले पनि आवेदन दिएकी थिइन्। यसरी उनी परराष्ट्र सेवामा प्रवेश गरेकी हुन्। केही वर्ष अघि न्युज 24 टेलिभिजनमा अन्तर्वार्ताका क्रममा विन्देश्वरीले परराष्ट्र सेवामा प्रवेशको स्मरण गर्दै भनेकी थिइन्,
मैले अप्लाई गरेको थिएँ, त्यसपछि चाहिँ I was selected to come and take the examination. जाँच लियो हामीले त्यो टाइममा 36 जना जाँच लिएको। त्यो 36 जनाबाट चाहिँ 9 जना was called for the interview. त्यसमा पनि म परेँ। 9 जनाबाट 6 जना सेलेक्ट भएको थियो। मेरो फर्स्ट पोस्टिङ नै वासिङटन डिसी भयो।
उपसचिव र सहसचिवको रूपमा 12 वर्ष बिताएपछि अन्तत विन्देश्वरी शाह सन् 1988मा भारतको लागि राजदूत नियुक्त भइन्। भारतले नेपाललाई पहिलो पटक नाकाबन्दी लगाएको बेला उनी राजदूत भएकी हुन्। नाकाबन्दीका बेला आफ्नो कार्यकाललाई सम्झिँदै शाहले भनेकी छन्,
It was very difficult नि। हामी त ल्यान्डलक कन्ट्री भएको हुँदाखेरि हाम्रो मुख्य entrance to the outside world was through India. अनि त्यो नै बन्द भएपछि त हामीलाई के भित्र आउने पनि थिएन, हाम्रो बाहिर जाने पनि थिएन। यो नाकाबन्दीले how is it affecting you भनेर भन्दाखेरि 88% of import is through India. हामी कहाँ त एउटा पोइन्ट खोलेको छ, त्यहाँ पनि इन्डियाले भनेको चिजहरू मात्रै आउनु दिने। Last 3 months only rotten tomatoes have come into Nepal.
त्यसअघि उनले अमेरिकाको वासिङटन डिसी स्थित नेपाली दूतावासमा समेत काम गरेकी थिइन्। त्यस्तै पूर्वी पाकिस्तानबाट विभाजित भएपछि बनेको बंगलादेशको कूटनीतिक सम्बन्ध निर्माणका लागि विन्देश्वरीलाई जिम्मेवारी दिएर पठाइएको थियो। दक्षिण एसियामा उनको भूमिका देखेर शेख हसिना र खालिदा जियाले उनी आफ्नो प्रेरणाको स्रोत भएको बताएको स्मरण गर्छन् पूर्व राजदूत डाक्टर मदन कुमार भट्टराई।
जुन बेलामा विन्देश्वरी हुनुहुन्थ्यो 72 देखि 76 सम्म, जुन बेलामा शेख मुजिबको बोलबाला थियो पहिला, त्यसपछि त्यो टाइममा उहाँको हत्या ती भयो। त्यो बेलामा शेख हसिना चाहिँ उहाँको चाहिँ छोरी भएको नाताले उहाँले देखिरहेको भेटिरहेको, उहाँ राजनीतिमा आउनु भएको थिएन, उहाँ चाहिँ इम्प्रेस हुनुभएको रहेछ। जहाँसम्म चाहिँ जियाउर रहमान हो, जियाउर रहमान चाहिँ के छ भने 75 सम्म उहाँ आर्मीको चिफ हुनुहुन्थ्यो। आर्मीको चिफ हुँदाखेरि उहाँको श्रीमती चाहिँ अब बेगम खालिदा जिया हाउसवाइफै हुनुहुन्थ्यो त्यो बेलामा, र उहाँले पनि उहाँलाई रुचाउने, त्यसले गर्दा उहाँ आउने पार्टीमा भेटेर उहाँसँग इम्प्रेस हुनुभएको रहेछ।
सरकारको 30 वर्षीय उमेर हद म्यादका कारण सबै योग्यता पुग्दा पुग्दै पनि विन्देश्वरीले पहिलो परराष्ट्र सचिव र पहिलो महिला शिष्टाचार महापाल हुने मौका पाइनन्। खुला र स्पष्ट वक्ताको परिचय बनाएकी विन्देश्वरी एक कुशल कूटनीतिज्ञ भएको पूर्व परराष्ट्र सचिव भट्टराईको भनाइ छ। भट्टराईले पनि उनलाई आफ्नो प्रेरणाको स्रोत मानेका छन्।
पहिलो नामले बोलाउने उहाँको बानी थियो फलानु ढिस्कानु, जुन चाहिँ नेपालमा सबैले रुचाउँदैन थिए। सबैलाई यहाँ त अब मान मर्यादा गर्नुपर्ने ठाउँमा त्यो गर्दा कतिपयले मन नपराउने पनि उहाँका थिए। त्यस कारण उहाँका प्रशंसक पनि त्यतिकै थिए, उहाँलाई मन नपराउने मान्छे पनि थिए। जहाँसम्म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ, मेरो लागि त उहाँ गड मदर, अब मेरो लागि एक किसिमले नीतिमा मेरो यदि कोही प्रणेता छ, कोही मान्छेले मलाई बनाएको छ भने उहाँ नै हो।
विन्देश्वरी शाहको योगदान परराष्ट्रमा मात्र होइन, अन्य क्षेत्रमा पनि छ। उनकै पहलमा राष्ट्रिय महिला आयोग गठन भएको थियो। पूर्व राजदूत ऋषिकेश शाहको भाइ नारायण केशरी शाहसँग विवाह गरेकी विन्देश्वरी चर्चित ब्याङ्कर अनिल केशरी शाहको आमा हुन्। लामो समयदेखि ओछ्यानमै थलिएकी विन्देश्वरी शाहले अन्तत पुस 18 गते बिहिबार 92 वर्षको उमेरमा आफ्नो प्राण त्याग गरेकी छन् र नेपालले कूटनीतिक क्षेत्रको एउटा ऐतिहासिक पात्रलाई गुमाएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।